हेलो नमस्कार सबैजनालाई, स्वागत छ फेरि पनि मेरो भिडियोमा है। अझ चाहिँ यहाँ हजुरहरूलाई म एउटा देखाउन गइरहेको छु हैन, यो बौद्ध चित्त, नो साउन्ड बौद्ध चित्त। र यो चाहिँ फेदबाट हैन काट्दै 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 आउनु पर्ने हो खासमा यो मरेको हाँगाहरू हैन। तर यो अचम्म भइरहेछ क्या हैन, फेदमा आइसकेको छ ठिकै छ हैन, तर यो चाहिँ के भयो भन्दाखेरि यहाँ चाहिँ यो टुप्पादेखि चाहिँ यसरी मर्दै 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 आइरहेको छ हैन। यो चाहिँ खै कुन रोग लागेको हो कि अथवा है यसलाई चाहिँ यसको उपाय चाहिँ के गर्नुपर्ने हो हैन। अब म यो हाँगाहरू मरेको हाँगाहरू चाहिँ म काट्दै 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 आइरहेको छु हैन। यहाँ हेर्न सक्नुहुन्छ यो सबै मरिसकेको यिनीहरू ए हैन, मरिसकेको हाँगाहरू हो। विशेष गरी म यो हाँगाहरू चाहिँ काटिदिनेछु। यसको हाँगाहरू काटिदियो भने यो समस्या चाहिँ यहाँदेखि उता नजाओस् भन्नको लागि चाहिँ म हाँगा काट्दैछु हैन। यस्तो फेरि यो डेन्जर हुन्छ यो काँडा चाहिँ हैन, यसलाई चाहिँ मजाले लगेर आगोमा लाउनु पर्ने हुन्छ। यहाँ पनि यस्तो है एकदमै यो चाहिँ 2 वर्षको बिरुवा हैन, यत्रो ठुलो भइसकेको थियो, तर यो चाहिँ टुप्पाबाट मर्दै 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 आयो। अनि यहाँदेखि म काट्दै काट्दै तल पुऱ्याइसकेँ। अब यहाँदेखि उता पनि बा मर्छ कि हैन, के हुन्छ I don't know है। हजुरहरूकोतिर कस्तो छ भने यो चाहिँ एकदम नसाउन्डवाला हो हैन, दामी बिरुवा छ। र यहाँ चाहिँ यसकै साथी हो, यो चाहिँ हेर्न सक्नुहुन्छ यत्रो छ, यत्रो भइसक्यो हैन। यो चाहिँ एकदम ठिक छ क्या पर चाहिँ हैन, तर यो चाहिँ अलिकति बेठिक भयो क्या हैन। त्यसैले मैले यसको मुनासुनाहरू काटिदिएको छु। हेरौँ राम्रै हुन्छ होला अब भन्ने आश गरेको छु है त। हस्, thank you so much, यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।